कोरोना भाइरसको जोखिम बढ्दै गएपछि यसको उपचारमा समस्या नहोस् भन्ने उद्देश्यले रोल्पा अस्पतालमा कोरोना विशेष राहत कोष स्थापना गरिएको छ। अस्पतालमा आउने कतिपय बिरामीलाई थप उपचार तथा जिल्ला बाहिर रिफर गर्नु परेमा आर्थिक अभावका कारण उपचारमा समस्या आउने देखिएपछि कोषको स्थापना गरिएको हो।
जिल्ला अस्पताल रोल्पामा कोरोना विशेष अक्षकोष स्थापना गरिएको छ। कोरोना भाइरस अर्थात् कोभिड-19 को संक्रमण फैलिरहेको अवस्थामा रोल्पामा पनि उक्त भाइरस देखिएमा उपचारमा कुनै समस्या नआओस् भन्ने उद्देश्यले कोषको स्थापना गरिएको हो। रोल्पा अस्पतालमा आउने कतिपय बिरामीलाई थप उपचार तथा जिल्ला बाहिर रिफर गर्नु परेमा आर्थिक अभावकै कारण उपचारमा समस्या आउने देखिएपछि कोषको स्थापना गरिएको रोल्पा अस्पतालका प्रमुख डाक्टर धनमाया घरतीले बताउनुभयो।
यो सहयोगलाई चाहिँ दुखी गरिब बिरामीहरूलाई तिनीहरूको सही उपचार गर्नको लागि र उहाँहरूको सही व्यवस्थापन गर्नको लागि त्यो एकदमै विवेकपूर्ण हिसाबले त्यो पैसाको प्रयोग हुनेछ भन्ने यहाँहरूलाई म कुरा राख्न चाहेँ।
कोषमा विभिन्न क्षेत्रबाट रकम जम्मा हुने क्रम पनि सुरु भएको छ। हालै मात्र प्रवासमा रहेका रेउघाली युवा समाजको तर्फबाट 50,000 र अन्तर्राष्ट्रिय रोल्पाली समाजबाट 50,000 रकम कोषलाई हस्तान्तरण गरिएको छ। कोषका लागि प्राप्त रकम ग्रहण गर्दै रोल्पा अस्पताल विकास समितिका अध्यक्ष फविन्द्र आचार्यले सबै क्षेत्रको साथ र सहयोगले अस्पताललाई सुविधा सम्पन्न बनाउन सकिने विश्वास व्यक्त गर्नुभयो।
हाम्रो टिमको ऊर्जा यिनी दुईटा जोडियो भने अस्पताल साँच्चै अस्पताल जस्तो बन्छ। भवन राम्रो चाहिन्न रहेछ, भौतिक संरचना राम्रो चाहिन्न, सोच राम्रो भयो भने सबै चिज राम्रो हुन्छ।
15 शैय्याको रोल्पा अस्पतालमा हाल 17वटा आइसोलेसन वार्ड स्थापना गरिएको छ। कोरोना भाइरसको संक्रमण भएका बिरामी आएमा उपचारमा समस्या नहोस् भन्ने उद्देश्यले अस्पतालले आइसोलेसन वार्ड स्थापना, स्वास्थ्य सामग्री तथा उपकरणको पनि व्यवस्था मिलाइरहेको छ। माधव कुमार ओली, नेपाल टेलिभिजन, रोल्पा।